बायाँपट्टि रहेको यो पार्टीको साइडबाट आएर यो स्टेजको अगाडिबाट चाहिँ परिक्रमा गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँमा भनिरहेको छु र मैले ठाउँबाट पाहुना महानुभावहरूले पनि सेतो कुर्सीमा मिलेर बसिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका साथीहरूलाई र सम्पूर्ण तमु प्ये ल्हु संघ आमा समितिलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा सरिक भइदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई यो उद्घाटन कार्यक्रममा
हामी तमु जातिको संस्कार संस्कृतिलाई जोगाउनको निम्ति हाम्रो लमजुङको युवाहरू एकदमै कम्मर कसेर दिनरात अगाडि बढिराख्नु भएको छ। यहाँहरूलाई अझै पनि तपाईँहरू जस्तो अभिभावकहरूको सरसल्लाहको अभाव रहेको छ र आफ्नो संस्कार संस्कृतिको बारेमा यहाँहरूलाई नयाँ बाटो देखाएर हाम्रो संस्कार यो हो, संस्कृति र पहिचान यो हो भन्ने बारेमा अझै पनि यो युवा टोलीलाई बाटो देखाइदिन म सम्पूर्ण अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु।
म एउटै कुरा भन्न चाहन्छु, हामीहरूको बिचमा सबभन्दा पहिले सर्वप्रथम त हामी एकता हुनुपर्छ। एकता बिना कुनै पनि काम सफल हुन सक्दैन। त्यसैले आज यो कार्यक्रम सफलताका निमित्त यो पाँचै गाउँ आमा समूह बाबु समूहलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले असाध्यै ठुलो महत्त्व ठुलो जो छ यहाँले सहभागी जनाउनु भएको छ। त्यसैले यो आजको दिन मात्रै नभइकन आगामी दिनहरूमा पनि तपाईँहरूले या हेउला चौथी होस् या पिरोसर होस् या कुनै अन्य कार्यक्रम होस्, त्यो कार्यक्रममा तपाईँहरूले यस्तै प्रकारले आफ्नो सहभागी जनाउनुपर्छ।
हामीले अर्थात् यो हाम्रो धर्म संस्कार संस्कृतिलाई अहिलेको पुस्ताले मात्रै केवल संरक्षण गर्दै यहाँसम्म खेली गुरुहरूको सहायताले यहाँसम्म ल्याएका छौँ र यसलाई अबका पुस्ता युवा भाइ बहिनीहरूले अत्यन्तै जागरुकता साथमा लागिरहेको छ। यसलाई दिन दुगुना रात चौगुना गरेर अगाडि बढाउनु पर्छ।
ए नानी, साइली माइली दिदीबहिनीहरू, आज त हाम्रो रोदी घरमा पारी गाउँको देशनी लाउरे दाजुभाइहरू आउनु भएछ नि।
हो त नि, लाग्छ कि आज त अति नै रमाइलो होला जस्तो छ है हाम्रो यो बालाकोट गाउँको रोदी घरमा।
ल है लाउरे दाजुभाइहरूलाई नमस्ते छ है, नमस्ते छ।
ल ल हुन्छ, धन्यवाद छ है बालाकोटको चेलीबेटीहरूलाई। हजुरहरूले एकदमै सम्मान गर्नुभयो हामीलाई। नमस्ते छ है सम्पूर्णलाई।
ए दिदीबहिनीहरू, अब त लाउरे दाजुभाइहरूलाई नास्ता पानी दिउँ न।
हामीले भन्ने गरेका छौँ धर्मको रूपमा गुरुङहरूको कुल धर्म वन, मूल धर्म वन भनेर हिँडिरहेको बेला हामीले थुप्रै अरू कुराहरू पनि हामी अल्झिएका छौँ, अरू अरू बाटो पनि बिराएका छौँ। जुन दाजुभाइ दिदीबहिनीहरूले बाटो बिराउनु खोज्छ, फेरि यहाँ स्वागत गर्दछु तपाईँहरूलाई। बिराउन लागेको बाटोहरूलाई बिर्सेर फेरि यसमा आउनुहोला। हाम्रो देशमा धर्महरू गुरुङ थुप्रै गर्छन्, तर वन धर्म भनेको यो राज्यमा सूचीकृत छैन। कहिले वन धर्मको कुरो विषयमा कुरा गर्नुभएको छ? वन धर्म भनेको प्राकृतिकवाद हो। यदि तपाईँ पूजा गर्छ भने तपाईँको आमाको पूजा गर्नुहोस्, तपाईँको बाबाको पूजा गर्नुहोस्, प्रकृतिको पूजा गर्नुहोस्। यो देशले जोगाउने भने नेपालको पूजा, नेपाल आमाको पूजा गर्नुहोस्, तपाईँको पितृको पूजा गर्नुहोस्। यदि यो प्राकृतिकको सबैले पूजा गरेको भए, सबैले प्राकृतिक धर्म मानेको भए, विक्रम सम्वत 1990 सालमा भुइँचलो आउने थिएन होला, 2072 सालमा भुइँचलो आउने थिएन होला। हामीले यो कुराहरू बिराएर यो देशमा आपत्ति विपद आएको छ। थाहा पाउनुभयो 2090 के अरे 1990 को थाहा पाएन भने 2072 सालको त थाहा पाएको छ। त्यसलाई मध्यनजर गरेर सबैले प्राकृतिक पूजा गर्नुपर्छ ताकि यो देशमा, यो राज्यमा भुइँचलो नआओस्। पूजा गर्नेलाई एकातिर गर्छ, एकातिर गरेपछि विनाशकारी आउँदैन। त्यस कारणले विनाशकारी बच्ने हो भने, विनाशकारी बचाउने हो भने यो राज्यको खस बाहुन होस्, गुरुङ होस्, आदिवासी जनजाति होस्, सबै यो धरतीमा बाँचेको छ। यो धरतीले के अरे तपाईँलाई जोगाएको छ। त्यस कारणले प्राकृतिक धर्म भनेको सबैको लागि हो। यो बनिज्म भनेर यो गुरुङको मात्रै होइन, यो देशमा बस्ने, यो देशमा बाँच्ने सबै जात जातिको लागि यो प्राकृतिक धर्म सही हो भनेर ठान्छु म।
आज हामी यो प्येलु संघ भन्ने बित्तिकै तमुहरूको एउटा संस्कार र संस्कृतिको निम्ति खडा भएको संस्था हो। यसमा अबको पुस्ता भनेको युवा पुस्ता हो। यो युवा पुस्ताले यो लमजुङ जिल्लाको युवाले आज बडा जुझारोको साथ यो संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यको साथ आज प्रथम अधिवेशन भइरहेको छ र उहाँलाई ती गुरुको संस्कार संस्कृति जोगाउनको अहम भूमिका खेल्ने लमजुङका युवा साथीहरूले विशेष गरी म काशीको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु भने अबको पुस्ता भनेको हामी मात्र होइन, अबको पुस्ताले हामी संस्कार संस्कृति अबको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने मूल नाराका साथ अब प्येलु सङ्घले विशेष सोच्नुपर्ने अवस्था आएको छ। र यसै गरी युवा भनेको भविष्यको कर्णधार हुन् भन्ने आत्मसात गर्दै आज युवाहरूले यो तमु प्येलु सङ्घको नेतृत्व दिनुपर्छ।
यो मलाई कस्तो लाग्छ भने मैले सम्बोधन नगरिकन सिधै यो समयको बावजुदलाई सम्बोधन नगरिकन चाहिँ म सिधै भन्न चाहन्छु। यो ब्यानरमा मैले हेर्दाखेरि हामी त आफ्नो संस्कार संस्कृतिको लागि त्यसै पनि हामी चाहिँ तत्पर छौँ, तर राज्यबाट खोइ त हाम्रो यो कार्यक्रमको लागि सहकार्य देखेको। यो ब्यानरमा हामीले यहाँको स्थानीय राज्यबाट चाहिँ हामीले चाहिँ कमसेकम यो अधिवेशनको लागि सफल पार्नको लागि एउटा सहकार्य, एउटा नाम पनि हामीले देख्न पाएको भए हामी अत्यन्त चाहिँ खुसी हुने थियौँ। म के भन्न चाहन्छु भने यो गण्डक प्रदेश तमुहरूको बाहुल्यता रहेको प्रदेश हो। मलाई लाग्छ मैले अस्ति पनि सभागृहमा हाम्रो यो प्येलु सङ्घले कार्यक्रम गर्ने बेलामा केही कुरा साथीभाइहरूलाई भनिरहेको थिएँ। हाम्रो संस्कृतिहरूलाई, पेतालुताहरूलाई हामीले हाम्रो तर्फबाट त संरक्षणको लागि हामी निरन्तर गरिरहेको छौँ, खटिरहेको छौँ, तर राज्यबाट हामीलाई कति हामीलाई सहयोग भएको छ, कति सहकार्य भएको छ, यो कुराहरू चाहिँ हामीले हाम्रो मान्छेलाई घरिघरि खल्ती रित्ताउने काम होइन कि हामीले राज्यबाट लिन पाउने सुविधाहरू राज्यको ढोका घचघचाएर हामीले पाउने अधिकारहरू हामीले खोज्न जान्नुपर्छ भन्ने चाहिँ म यो चाहिँ अनुरोध गर्न चाहन्छु।
आज अत्यन्त खुसी लागिरहेछ। तमु प्येलु संघ लमजुङको ऐतिहासिक तमु प्येलु संघ लमजुङ युवा समितिको ऐतिहासिक प्रथम अधिवेशनमा सहभागी हुन पाउँदा र आजभन्दा 2 वर्ष अगाडि पनि हामी तमु प्येलु संघ लमजुङको वार्षिक उत्सवमा आएका थियौँ। त्यति बेला त घामले पोलेर यस्तो आत्ताएको थियो, तर आज मौसमले पनि साथ दियो, अत्यन्त खुसी लागिरहेको छ। र यति भन्दै मलाई सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राख्ने शुभ अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई मुरी मुरी धन्यवाद र पेत्तालुता संस्कार संस्कृतिको धनी लमजुङेहरूलाई पनि आभार व्यक्त गर्दै र भोलि हुन गइरहेको यहाँहरूको बन्द सत्र भनौँ अथवा अधिवेशन अत्यन्तै भव्य र सभ्यताका साथ सुसम्पन्न होस् र उहाँहरूलाई नवगठित कार्य समितिलाई अग्रिम बधाई तथा शुभकामना पनि भन्दै मेरो सानो यो शुभकामना मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। जय तमु प्ये ल्हु संघ, जय तमु प्ये ल्हु संघ लमजुङ, जय तमु प्ये ल्हु संघ लमजुङ युवा समिति, जय तमु प्ये ल्हु संघ महिला समिति। धन्यवाद।
यो अहिलेसम्मको इतिहास, गुरुङको इतिहास खोज्ने हो भने लमजुङ जस्तो पुरानो गुरुङ गाउँमा नपाएर अरू कहीँ पाउँदैन। तर हाम्रो इतिहास, हाम्रो पेछा बिस्तारै बिस्तारै हराइसकेको हामीले महसुस मात्रै गरेको होइन, आँखाले पनि हेर्न सकिरहेको छैन। पछुको ठाउँमा पछु हराइसकेछ, घ्याप्रीको जग्गामा घ्याप्री हराइसकेछ, बोनपोलमको जग्गामा बोनपोलम हराइसकेको छ। अब यो लमजुङ जिल्लामा घोइमु बनेर एउटा लोसार मनाउने एउटा थलो मात्रै हो भनेर बुझ्नु हुँदैन भन्ने पनि म यो आज यो मञ्चबाट हजुरहरूलाई भन्न चाहन्छु। घोइमु बनाएर त्यसमा बोनपोलमको प्रशिक्षण यही घोइमुबाटै होस्, हाम्रो घ्याप्री गुरुवाको प्रशिक्षण यही घोइमुबाटै होस्, अनि पछुहरूको प्रशिक्षण पनि, पैँडीहरूको प्रशिक्षण पनि यो घोइमुबाट हुन्छ भन्ने यो युवा, भोलि आउने युवाहरूले बुढोहरूलाई अनि घोइमु तमु प्ये ल्हु संघ जिल्ला कार्य समिति लमजुङलाई एउटा सहयोग गर्नेछ भन्ने आशा लिँदै भोलि चुनेर आउने हाम्रो नयाँ कार्य समिति मेरो तर्फबाट अग्रिम बधाई दिँदै, ढिलो भएको हुनाले बोल्नु मन लाग्दा लाग्दै मुटुमा ढुङ्गा राखेर म पोखरा फर्कनु परेको हुनाले तपाईँहरूसित सबैसित फ्योफुला भन्दै माफ माग्दै मेरो यो जो दुई चार शब्द यहाँ आएर अन्त गर्छु। धन्यवाद छ।
साँच्चै नै गुरुङको पहिचान, संस्कृति, संस्कार र यसको मौलिकतालाई अझ अभियानको रूपमा लमजुङमा मात्रै होइन, यसले नेपालैभरि नै यसको प्रतिनिधित्व गर्ने र सक्षम र नेतृत्व तय गर्नेछ भन्ने मैले विश्वास लिएँ।
यहाँहरूले अत्यन्तै छोटो समयमा आफ्नो सङ्गठन विस्तार गरेर आज यो ऐतिहासिक अधिवेशन सफल गर्न सफल हुनुभएको छ र भोलिको बन्द सेसनबाट अब नयाँ कार्य समिति, सक्षम नेतृत्व कार्य समिति गठन गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र युवा मात्र होइन, तमु प्यलु संघ लमजुङ जिल्ला अहिले अत्यन्तै सक्रिय भएर आफ्नो संस्कार संस्कृतिलाई अँगाल्दै भुइँको निर्माणको अभियानमा जुट्नु भएको छ। र समितिको अध्यक्षज्यू र समितिको सदस्यज्यूहरूले एउटा आर्थिक सङ्कलनको अभियान उहाँहरूले सफल गर्नुभएको छ। र उक्त कार्यक्रममा सम्पूर्ण लमजुङवासी र पोखरा बस्नुभएको लमजुङवासी र पोखरा भएको तमु प्यलु संघ अन्तर्गतको तमुहरूले संस्थाहरूले जुन सहयोग गर्नुभयो र उहाँहरू आर्थिक सङ्कलन गर्न सफल हुनुभएको छ। र लमजुङवासीहरू स्वदेश विदेशमा बसेकोहरूले सहयोग गर्नुभएको छ। र हाम्रो आदरणीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अत्यन्तै सहयोग गर्नुभएको छ। र आजको विशेष अतिथि होलासोथर गाउँपालिकाको अध्यक्ष प्रेम घलेज्यूले पनि धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई उहाँहरूले साथ दिनुभएको छ। अवश्य पनि यहाँहरू सफलतातिर हुनुहुन्छ, तपाईँको सहयोग छ। यो अवसर सधैँ आउँदैन, अहिले एउटा ठुलो अवसर छ लमजुङवासीलाई। लमजुङ प्यलु संघ र लमजुङ प्यलु संघ युवा समिति र महिला समितिहरू अत्यन्तै जागरुक सक्रिय भएर अगाडि बढिरहेको छ। कार्यक्रम सफल भएको छ, सबैको सहयोग जुटेको छ। सबै सहयोग गर्ने दाताहरू र स्वदेश विदेशमा रहनु भएर आफ्नो संस्था आफ्नो क्षेत्रलाई जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि तमु प्यलु संघ केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमलाई सभ्य रूपमा सफल पार्नको निम्ति जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, देश विदेशबाट जुन यो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बोल्ने त धेरै छ, तर म बोलेर पनि केही अर्थ छैन। त्यसो भएको हुनाले जुन आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुने सम्पूर्ण जति पनि समाजहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्था र जति पनि तपाईँको छिमेकी जिल्ला पोखरा, कास्की, तनहुँ र चितवन लगायत यहाँ सम्पूर्ण उपस्थित यो तमु प्येलु संघ संस्था भातृ सङ्गठन लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो यो जुन संस्कार संस्कृतिको जुन मुख्य स्रोत पच्यु ख्याप्री बोन्पो लमलाई चाहिँ हामी सहकार्य गरेर हाम्रो यो संस्थालाई चाहिँ भावी दिनहरूमा चाहिँ एकदम राम्रो र सभ्य रूपमा चाहिँ यो संस्थालाई अगाडि लैजानुपर्छ भन्ने मूल मन्त्रलाई चाहिँ म यहाँ जति पनि यहाँ हुनुभएका अतिथि सङ्घ संस्था र यहाँ बसिराख्नुभएका केही व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू समक्ष यो कुरा राख्दै म आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय तमु प्येलु संघ, जय तमु प्येलु संघ युवा संघ। धन्यवाद।